उहाँ हुनुहुन्छ प्रतीक जोशी, धनगढी। धनगढीमा एउटा घटना घट्यो। त्यो नेपालका 4-5 पटक 5 पटक प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवाको क्षेत्र पनि हो, आरजु राणाको क्षेत्र पनि हो त्यो, डडेलधुरा पछिको। पहिला त्यहाँ हस्पिटल बनियो। हस्पिटलको नाममा दक्षिण कोरियन युनिफिकेसन चर्चसँग जोडिएको मिसन, त्यो हस्पिटलको नाममा जुन किसिमले युनिफिकेसन चर्चले त्यहाँ सनम्योङमुनको जो 76 सालमा नेपालमा नेकपाको सरकार भएको अवस्थामा प्रधानमन्त्री केपी ओली र अहिलेका अब अहिले त एमालेमा हुनुहुन्न, अलग हुनुहुन्छ, माधव नेपालले जो होली वाइन प्रोग्राम गरे त्यही संस्थाले त्यहाँ चर्च बनाएको रहेछ हस्पिटलको नाममा। त्यो पछि पत्ता लाग्यो। त्यो पत्ता लगाउने एकजना युवा व्यक्तित्व मध्येको हुनुहुन्छ उहाँ प्रतीक जोशी, होइन? म आज धनगढीका प्रतीक जोशीसँग यसै विषयमा कुराकानी गर्न गइरहेको छु। तपाईँ त त्यहाँ धनगढीको अब स्थानीय एउटा युवा, धर्म संस्कृति, नेपालको कल्चर, नेपालको इतिहास, आफ्नो परम्परा पनि बचाउनुपर्छ भनेर तपाईँले अभियान चलाउनु भयो। त्यो घटनाबारे बताइदिनुहोस् न, प्रारम्भ त्यहीँबाट सुरु गरौँ।
यो चाहिँ मैले एकदमै हजुरलाई यो आफूले चाहिँ पहिलोचोटि आफूले जस्तो हिसाबले चाहिँ मैले भोगेँ त्यही हिसाबले चाहिँ अलिकति कुराहरू विस्तारमा राख्न चाहन्छु। धनगढीमा हामीहरू चाहिँ अब विगत लामो समयदेखि अलिकति आफ्नो धर्म संस्कृतिहरूमाथि चाहिँ अलिकति चिन्ता चासो दिएर केही यस्तै किसिमका कार्यक्रमहरू चलाउने क्रममै चाहिँ एक दिन बिहान समाचार आयो। समाचारमा के आयो भन्दाखेरिमा धनगढी 7 मनेरामा चाहिँ एउटा भव्य भवन बनाएर एउटा धार्मिक गतिविधि भइरहेको छ, जो चाहिँ हजुरको कानुनको पनि बर्खिलाप गएर चाहिँ कार्यक्रमहरू भइरहेको छ भन्ने चाहिँ आम समाचार माध्यममा, इभन हजुरको त्यहाँको अब पपुलर समाचार माध्यम दिनेश खबरमा आइसके पछाडि त्यहाँ चाहिँ हाम्रो पत्रकारज्यूले त्यहाँको एकदम ब्रिफ रिपोर्ट बनाइसक्नु भएपछि त त्यसपछि त्यहाँनिर प्रशासनले कुनै पनि एक्सन नलिएको देखेपछि हामीहरू चाहिँ केही युवाहरू जम्मा भएर ल के रहेछ त त्यहाँ, हामीले पनि बुझ्न त जरुरी छ। भोलिको दिनमा हामी त संयमित भएर हामीले त्यो कुराहरू उठाइरहेछौँ, तर कोही असंयमित भएर त्यहाँ गयो भन्दाखेरिमा धार्मिक सहिष्णुता बिथोलिने किसिमका क्रियाकलाप पनि हुन सक्छन्। त्योभन्दा पहिला हामीले चाहिँ त्यहाँनिर गएर सत्य तथ्य के हो त सबै कुराहरू बुझेर चाहिँ त्यसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी केही युवाहरू जम्मा भयौँ। हामीले एकदमै प्रक्रियागत ढङ्गबाट हजुरको वडाध्यक्षज्यूलाई त्यहाँको सम्पर्क गऱ्यौँ। वडाध्यक्षज्यूले केही समयमा आउँछु भन्नुभयो। अनि जिल्ला प्रशासन कार्यालयमा खबर गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहब त्यतिखेर बिरामी हुनुहुन्थ्यो। सहायक सिडिओ साहबको नेतृत्वमा चाहिँ एउटा टोली चाहिँ हामी आउँछौँ भन्नुभयो। जिल्ला प्रहरीमा पनि खबर गऱ्यौँ। यो सबै भन्नुको अर्थ के भन्दाखेरिमा हामीले आफ्नो तर्फबाट पुगाउनु पर्ने प्रक्रियाहरू सबै पुगाएर चाहिँ हामी त्यहाँ गयौँ। कुनै
सरकारका निर्वाचितदेखि लिएर सरकारको ब्युरोक्रेसीका सबै निकायलाई तपाईँहरूले खबर गर्नुभयो।
सबैलाई हजुर, त्यो निर्वाचित भन्नाले त्यतिखेरलाई चाहिँ स्थानीय भनौँ न वडामा उहाँलाई नै गार्जेन मानेर अगाडि बढ्यौँ त त्यतिखेरसम्मको लागि चाहिँ। अनि त्यहाँभित्र जाने क्रममा चाहिँ उहाँको फर्स्ट ह्यान्ड अनुसन्धानको उसमा चाहिँ हामीहरूको एकजना पनि प्रतिनिधि राखिएन, इभन पत्रकारलाई राख्न पनि त्यहाँनिर आनाकानी गरियो। अनि हामीले चाहिँ पछि त्यहाँनिर अलिकति स्ट्यान्ड लिएर ल ठिक छ हामी बस्दैनौँ, तर पत्रकार त चौथो अङ्ग हो, उहाँको अधिकारको सुनिश्चितता गराउनु त जिल्ला प्रशासन कार्यालयको त सबभन्दा परम दायित्व हो, तपाईँले उहाँलाई राख्नै पर्छ भनेपछि उहाँलाई चाहिँ राखेर उहाँहरूले केही छेडखानी गर्नुभयो, त्यहाँनिर उहाँहरूसँग केही प्रश्न उत्तर गर्नुभयो भनौँ न। त्यहाँनिर चाहिँ अब त्यो संस्थामा बसिराख्नु भएकोमा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरिमा एकजना चाहिँ सोलुखुम्बुको हुनुहुन्थ्यो, एकजना चाहिँ हजुरको स्याङ्जाको हुनुहुन्थ्यो, एकजना पिएम दोर्जे शेर्पा भन्ने हुनुहुन्थ्यो एकजना सोलुखुम्बुको, अनि समथिङ बिक भन्ने चाहिँ उहाँ हुनुहुन्थ्यो स्याङ्जाको हुनुहुन्थ्यो।
नाम बताउन मिल्छ उहाँहरूको?
I don't remember त्यो उहाँको ठ्याक्कै नाम के थियो म बिर्सेँ, तर त्यो एउटा रिपोर्ट छ, त्यो रिपोर्ट चाहिँ एकदमै भाइरल भएको थियो, त्यसमा चाहिँ सबै कुराहरू समेटेर बनाइएको रिपोर्ट थियो। ठ्याक्क त्यो हामी जानुभन्दा अघिल्लो दिनमा चाहिँ जुन दिनेश खबरले सम्प्रेषण गरेको रिपोर्ट थियो त्यसमा चाहिँ के थियो भन्दाखेरिमा त्यो हलमा हजुरको व्यापक मान्छेहरूको उपस्थिति गराएर प्राय गरेर हजुरको महिला र बालबालिकाहरूलाई चाहिँ उपस्थित गराएर त्यहाँ चाहिँ भतेर चलिरहेको थियो। त्यो त अब हजुरको हाम्रो मूल्य मान्यताभन्दा विपरीत कुरा हो।
ए त्यो तपाईँको के भन्दा हस्पिटलको नाममा चर्च चलाएको कुरा त्यहाँको दिनेश खबरले सम्प्रेषण गर्यो, त्यसको रेकर्ड छ तपाईँसँग?
हो हजुर, हो, रेकर्ड छ हजुरको। त्यो दिनेश खबरले चाहिँ एउटा सम्प्रेषण गरेको छ।
त्यो रेकर्ड सुनाइदिन सक्नुहुन्छ?
म हजुरलाई त्यसको लिङ्क चाहिँ म हजुरलाई गरिदिन्छु, हजुरले यो भिडियोको तलपट्टि पिन गरिदिनु होला। त्यो एउटा रिपोर्ट विस्तारमा गरेको रिपोर्ट छ एउटा हजुरको। अनि त्यो रिपोर्टको अन्त्यमा चाहिँ उहाँहरूले चाहिँ एउटा एकजना कोरियाली नागरिक, उहाँको नाम पनि ठ्याक्कै अब थाहा नै भएन हेर्नु, अब उहाँले त नेपाली चाहिँ अलिअलि बोल्न जानिराख्नु भएको छ। उहाँले चाहिँ उहाँको उपस्थितिमा त्यहाँनिर अब उहाँहरूको के हुँदो रहेछ, धर्मान्तरण गराउने एउटा दिन हुँदो रहेछ। त्यो दिन चाहिँ माथिबाटै मान्छेहरू आएर त्यस्तो त्यस्तो कार्यक्रमहरू गरेर त्यस्तो भनौँ न।
त्यो फोटो तपाईँको कतै मोबाइलमा कैद छ?
उहाँको फोटो छ हजुर, एउटा मसँग रिपोर्ट छ, रिपोर्टको यो भिडियो रिपोर्टको
त्यो देखाइदिनुहोस् न त्यो रिपोर्ट र तपाईँले मोबाइलमा
उहाँहरूका बारेमा त बिबिसी नेपालीले एउटा रिपोर्टै बनाउनु भएको छ हजुरको।
होइन, तैपनि यसमा पनि तपाईँले देखाइदिनुहोस् न, किनभने यो भिडियोमा पनि तपाईँको अब श्रोताहरूले त्यसको अधिकार।
हजुर, एउटा चाहिँ
हजुर।
उहाँ हजुर, उहाँहरू दुईजना कोरियाली नागरिक होइन।
ए यो कोरियाली नागरिक
उहाँको नाम चाहिने रोक्नुहोस् है, म यहाँ हेर्दैछु। खासमा अब यो कस्तो भने चाहिँ उहाँहरू चाहिँ कोरियाली वर्ल्ड मिसनसँग चाहिँ सम्बन्धित व्यक्तिहरू, वर्ल्ड मिसनसँग रिलेटेड मान्छेहरू हो।
यही युनिफिकेसन चर्चसँग सम्बन्धित,
अनि उहाँहरूले चाहिँ नेपाल लाइफ वर्ल्ड मिसन भनेर एउटा संस्था चाहिँ चलाइराख्नु भएको। तर त्यहाँनिर हेर्दाखेरिमा अब त्यसरी हाकाहाकी आउँदाखेरिमा अनुमतिहरू प्राप्त गर्ने वा भनौँ त्यो आफ्नो स्रोतहरूको चाहिँ देखाउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एउटा मोडेल अप्नाउनु भएको रहेछ। उहाँहरूको कानुनी सल्लाहकारहरू लगभग राम्रै टिम रहेछ। यसलाई चाहिँ कसरी सरकारको आँखा छलेर आँखामा छारो हालेर चाहिँ यसरी एउटा संस्था दर्ता गराउने अनि त्यसलाई त्यहाँमा चाहिँ कसरी ठग्ने भन्ने चाहिँ उहाँहरूको एउटा मास्टर रहेछ त्यसमा चाहिँ। त्यो उहाँहरूले यो महाराजगञ्ज स्थित let me in भन्ने एउटा संस्था छ, अनि त्यो चाहिँ हजुरको बानेश्वरमा पनि छ क्यारे। त्यो चाहिँ हजुरको स्किन एस्थेटिक केयर भनेर उहाँहरू गर्नुहुन्छ, यो छाला सम्बन्धी हस्पिटल भनेर गर्नुहुन्छ उहाँहरूले। त्यो संस्थाको नाममा चाहिँ अनुमति लिने, त्यो संस्थाको नाममा चाहिँ दर्ता गराउने, दर्ता गराउने बेला त्यसलाई फेरि हजुरको भोकेसनल ट्रेनिङ सेन्टरको रूपमा दर्ता गराउने, ताकि हजुरको यहाँको स्थानीय युवाहरूलाई लाभान्वित गराउँछु, उहाँहरूलाई ट्रेनिङ दिन्छौँ, यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। किनकि अब उहाँहरूले त हल बनाउनु पर्ने छ नि त, हल के का लागि भन्दाखेरि
सिधै के भन्दा चर्चभन्दा त मान्छे आउँदैन,
आउँदैन, हजुरको सरकारले पनि अनुमति दिँदैन, अलिकति गाह्रो पर्न सक्छ। अनि उहाँहरूले चाहिँ भोकेसनल ट्रेनिङ भनेर चाहिँ त्यसरी एउटा भोकेसनल ट्रेनिङ भनेर एउटा दर्ता गराउने। अब त्यो हेर्दाखेरि त यसो हेर्दाखेरि त हाम्रै युवाको लागि हो, हाम्रै देशको लागि हो भनौँ न, त्यो किसिमले चाहिँ ल्याउने। तर भित्रभित्र उहाँहरूले कस्तो गर्ने भन्दाखेरिमा आफू र त्यो चाहिँ चर्चको बिचमा चाहिँ एउटा भाडा सम्झौता गर्ने, अनि चर्चलाई चाहिँ भाडामा दिएको भनेर गराएर चाहिँ उहाँहरू गराउनु हुँदो रहेछ चोर बाटोबाट।
चोर बाटोबाट।
तर त्यो भाडा चाहिँ अब हेर्नुहोस्, चोरले पनि काहीँ न काहीँ बाटो त ठाउँ त छोड्छ हजुरको। त उहाँहरूले चाहिँ त्यो भाडा एग्रिमेन्ट चाहिँ वडा कार्यालयमा प्रमाणीकरण गराउनु भएको थिएन। अब त्यो भाडा एग्रिमेन्ट त खालि देखाउने दाँत मात्रै थियो, खास त्यो भवन त हजुरको बनाएकै नेपाल वर्ल्ड मिसनको लागि थियो। त्यो हल जुन बनिरहेछ, त्यो जो किचन बनिरहेछ, बाल सङ्गति कक्ष भनेर बालबालिकालाई उ गर्ने चाहिँ एउटा अलग कक्ष छ, त्यहाँ बच्चाहरूलाई खेल्नेदेखि लिएर टिभी हेर्नेदेखि लिएर मनोरञ्जनका हरेक सामग्रीहरू भनौँ न, उहाँहरूलाई एउटा मोह भनौँ न एउटा त्यस्तो दिएर परिवर्तन गराउने किसिमको पनि देखियो त्यहाँनिर। हजुरको भोजन गराउने, मिठो भोजन गराउने अनि बसाउने आमा सङ्गति कक्ष एउटा, बाल सङ्गति कक्ष अर्को, हल अर्को छ, हजुरको म्युजिक रुम अर्को छ। त्यो चाहिँ कुनै पनि एङ्गलबाट चाहिँ एउटा भगवान्को भक्ति भनौँ न, कुनै होला ठिक छ, आस्था कसैको फरक होला, तर आस्था फरक भए पनि त्यो एउटा चाहिँ एउटा परमात्माको चाहिँ हजुरको भक्ति गर्ने जस्तो वातावरण चाहिँ नभएर एउटा प्रलोभनमा पारेर मान्छेहरूलाई चाहिँ अल्झाउने जस्तो चाहिँ ज्यादा देखिन्थ्यो त्यो।
त्यसो भए तपाईँहरूले त्यसको प्रतिरोध गर्नु न। तपाईँहरूले त्यो अब जब त्यो हस्पिटलको नाममा चर्च चलाइयो, भन्दा हस्पिटल भनियो, युनिफिकेसन चर्च चलाइयो, त्यसपछि त त्यसले त्यहाँ ठुलो आन्दोलनको रूप लियो स्थानीय त, त्यसको अब नेतृत्व त तपाईँहरूले गर्नुभयो।
हजुर, लियो लियो हो,
त्यसपछिको अवस्था कस्तो रह्यो त्यहाँ?
मैले ठ्याक्कै त्यहीँनिर नै जोड्न खोजिरहेको थिएँ। जब सहायक सिडिओज्यू सहित त्यो टोली त्यहाँनिर आयो, हामीले त्यहाँनिर उहाँहरूलाई सबै कुराहरू देखाइदियौँ हजुरको। त्यहाँनिर यो सबै तल हजुरको यो किचनमा भएको त्यो मासुको टुक्राहरू, अलि शङ्कास्पद मासुको टुक्राहरू पनि थियो त्यहाँनिर, त्योहरू परीक्षण गर्नको लागि स्याम्पलहरू पठाइयो। हजुरको त्यहाँनिर भएको उहाँहरूको पर्चा, प्याम्पलेट, उहाँहरूले परामर्श गरेका मान्छेहरूको त्यो रेकर्ड भनौँ न, एउटा 8 वर्षको बच्चालाई, एउटा 9 वर्षको बच्चालाई परामर्श गरेको त्यो उहाँहरूले चाहिँ कारबाहीको भागीदार हुने यथेष्ट प्रमाणहरू त्यहाँनिर भेटियो हजुरको। बाहिर चाहिँ त्यो ब्याप्टिजम गर्ने पोन्डदेखि लिएर हजुरको अझै एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा त्यो हलको पछाडिपट्टि जाँदाखेरि चाहिँ उहाँहरूले आफूलाई बस्नलाई चाहिँ एकदमै आलिसान, एकदमै आलिसान हजुरको त्यो स्टुडियो अपार्टमेन्ट स्टाइलको हजुरको त्यहाँनिर त्यहीँभित्रै हजुरको किचन होइन, बेडरुम यताउता गरेर सबै उहाँहरूको चाहिँ मेन मेन मान्छेहरू आयो भने चाहिँ त्यता बस्ने। त्यो चाहिँ चर्चको पछाडिपट्टि बनाएर उहाँहरूले आफ्नो लागि चाहिँ आलिसान बनाएर चाहिँ राख्नु भएको थियो उहाँहरूले है। अनि त्यति कुराहरू सबै देखिसकेपछि अनि हामीले चाहिँ त्यो त्यहाँनिर सहायक सिडिओज्यूहरूलाई चाहिँ के भन्यौँ भन्दाखेरिमा यो ठाउँ त तत्काल सिल गरिनु पर्यो, तपाईँहरू अनुसन्धान गर्नुहोस्, हामी कुनै पनि कुरा आफ्नो हातमा चाहिँ लिन चाहन्नौँ, हामी भोलिको दिनमा हामी त्यस्तो किसिमको मान्छे पनि होइन, तर राज्यले चाहिँ राज्यको दायित्व हो हाम्रो यसको यो अधिकारको संरक्षण गर्ने, तपाईँहरूले यो ठाउँलाई सिल गर्नु पर्यो भन्दै गर्दाखेरिमा त्यहाँ चाहिँ प्रहरी लगाएर उल्टै हामीलाई खेदेर गेट बाहिर पुगाउने चाहिँ काम भयो हजुर।
ए तपाईँहरूको विरुद्ध प्रहरी परिचालन गरियो
भनौँ न अब खासमा प्रहरीले त्यो ठाउँको सुरक्षा गर्नको लागि, त्यो प्रमाणको सुरक्षा गर्नको लागि भनेर भनिए तापनि त्योमा चाहिँ हामीलाई एकहोरै हामीलाई मात्रै बाहिर पठाउने अनि त्यहाँ आरोपीहरूलाई चाहिँ भित्रै राख्ने त्यस्तो गतिविधिहरू भयो। अनि त्यहाँनिर हामीले अझै फाइट गरेर हजुरको उहाँहरूलाई पनि नियन्त्रणमा लिनु पर्यो, हामी केही पनि गर्दैनौँ तर तपाईँहरूले त नियन्त्रणमा लिनु पर्यो। जति होला भोलिको दिनमा छानबिनले उहाँहरू कति कारवाहीको भागीदार हुने भन्ने कुरा दोस्रो कुरा हो, तर पहिलो नजरमै उहाँहरू दोषी देखिसकेपछि उहाँलाई नियन्त्रणमा लिन त हजुरको खासै गाह्रो कुरा त छैन। तर सरकारले चाहिँ हजुरको त्यो भनौँ न प्रशासनले चाहिँ हजुरको आनटान गरेर चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँनिर इग्नोर गर्न थाल्यो। अब त्यो हुँदै गर्दाखेरि
भनेपछि त उनीहरूले के भन्दा त्यो हस्पिटलको नाममा चर्च चलाउने कुरामा त्यसबाट आउने अब जो पैसा छ त्यो चाहिँ नि के भन्दा प्रशासनका कर्मचारीहरू पनि किनेको देखियो नि त, यो आलटाल गर्नु खोजेको कुरा त,
हो एकदमै उहाँहरू पनि या त उहाँहरू किनेको देखियो वा त त्यसको प्रतिकारबाट आउने जुन दबाब छ त्यो थेग्न सक्ने उहाँहरूको हैसियतभन्दा बाहिरको कुरा देखियो।
या त राज्य नै लागेको देखियो।
हो हजुर। अनि त्यो एक किसिमले भन्दाखेरिमा त हजुरले भन्नुभयो 76 सालमा चाहिँ एउटा सिटिङ प्राइम मिनिस्टरलाई 3 दिनसम्म गायब पारेर त्यो कार्यक्रम गर्न सक्ने हैसियत भएको संस्था हो, हजुरको देशभरिका पालिकाका प्रमुखहरूलाई ल्याएर त्यो कार्यक्रम गर्न सक्ने संस्था हो भनेपछि यसको जडा चाहिँ कति गहिरो छ र कति चाहिँ उहाँहरू स्ट्रङ हुनुहुन्छ भन्ने कुरामा कुनै डाउट छैन। र त्यो चर्च सञ्चालन गर्दै गर्दाखेरिमा मैले एउटा अर्को कुरा पनि जोड्न चाहेँ, जो कोरियाली नागरिक अघिल्लो दिन त्यहाँनिर हुनुहुन्थ्यो, उहाँले एम्बुलेन्सको प्रयोग गरिराख्नु भएको छ आफ्नो आवत जावतको लागि,
ए किन भन्दा हस्पिटलको नाममा चलाइएको छ।
हस्पिटलको नाममा चलाइएको छ। अब हाम्रो राज्य व्यवस्था कति कमजोर हो भनौँ कि कति भ्रष्ट हो भनौँ कि के भन्ने, हजुरको एउटा एम्बुलेन्स चलाउँदाखेरि त त्यो प्रशासनको अनुमति लिएर उहाँले चलाइराख्नु भयो होला नि त। त्यो कुरा त्योतिर चाहिँ कहिले पनि प्रशासन जानै चाहेन हजुरको। त्यहाँबाट एउटा कुरा
ए त्यसको यथार्थ छानबिन गर्ने कुरामा प्रशासन जानै चाहेन।
छैन, त्यो एम्बुलेन्सको नम्बर पनि बाहिर सार्वजनिक भइसक्दाखेरिसम्ममा पनि हजुरको प्रशासन चाहिँ त्यो पाटोमा जानै चाहेन, उल्टै चाहिँ हामीलाई चाहिँ थ्रेट आयो कि
ए उल्टो तपाईँहरूलाई थ्रेट आयो।
तपाईँहरू अराजक हुने भने भित्र लगेर थुनिदिन्छु भन्नेसम्म भनौँ न, हामीलाई छोपेर गाडीमै हाल्नेसम्म पनि भयो भित्र, यद्यपि हामीलाई उहाँहरूले थुन्नु भएन, तर थुनिने अवस्थासम्ममा चाहिँ उहाँहरूले पुगाउनु भयो क्या। यो हामीले त भन्न खोजेको ठिक छ।
एउटा मैले सुनेको थिएँ कि मैले त्यति बेला तपाईँसँग सायद मेरो फोनमा पनि कुरा भएको थियो होला होइन, अब काठमाडौँ आउँदाखेरि भेटौँला भनेको थिएँ, तपाईँसँग संयोग पनि भयो अहिले।
हो हजुर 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 हजुर।
त्यो घटनाको अर्को दिन दक्षिण कोरियन राजदूतले अहिलेको परराष्ट्र मन्त्री देउवा पत्नी आर्जु राणालाई भेटेको चर्चा पनि चलेको थियो, यसबारेमा के हो तथ्य कुरा?
हो, त्यो पोस्टहरू चाहिँ सेयर भएको थियो। त्यसमा चाहिँ हाम्रो धनगढीको स्थानीय केही युवाहरूले पनि कमेन्ट गर्नुभएको थियो, परराष्ट्र मन्त्रीज्यू तपाईँले चाहिँ डिप्लोमेटलाई भेटिराख्नु भएको छ, उहाँलाई एउटा कुरा के सजग गराइदिनुहोस् भन्दाखेरिमा दक्षिण कोरियाले नेपालप्रति हेर्ने नजर के हो त, उहाँको व्यवहार के हो त, यहाँका हजुरको आदिवासी जनजातिलाई सकाउने गरेर यसरी यो फन्डिङ दिनु भनेको त यो हाम्रो लागि सही होइन भनेर यहाँले चाहिँ यहाँको मुद्दा उठाइदिनु होला भनेर केही युवाहरूले कमेन्ट पनि गर्नुभएको थियो। र मलाई पनि व्यक्तिगत रूपमा के लाग्छ भन्दाखेरिमा 10-10 वर्षसम्म नेपालमा बसिसकेको, नेपालका विषयमा अलिकति जानकारी लिएर आएर चाहिँ त्यो जासुसी स्टाइलमा बसेको जो मान्छे छ त्यसले चाहिँ त्यहाँबाट त्यसरी लखाटिनु पर्दै गर्दाखेरिमा त्यो कुरा चाहिँ पक्कै न पक्कै हजुरको कुटनीतिक स्तरमा चाहिँ उठ्यो होला। हाम्रो चाहिँ हाम्रै क्षेत्रबाट निर्वाचित हुनुभयो कि भनौँ न मनोनित, अब उहाँ त अब समानुपातिक हो, तर एउटा मनोनयन चाहिँ उहाँको
अनि तपाईँको क्षेत्र त अब रमेश लेखकको पनि त्यही क्षेत्र हो, अहिलेको गृहमन्त्री होइन,
हजुर उहाँको कञ्चनपुर हजुर नजिकै हो हजुर।
नजिकै हो, त्यही एरिया भयो होइन।
हाम्रो पूर्व प्रधानमन्त्री वा भनौँ अब भावी पनि प्रधानमन्त्री हुन सक्नुहुने शेरबहादुर देउवाजीको पनि क्षेत्र त्यही हो। हामीले विनम्रतापूर्वक त्यहाँका हजुरको स्थानीय तहबाट निर्वाचितहरूदेखि लिएर हजुरको माथिसम्म निर्वाचित सबैलाई झकझकायौँ, सबैलाई फोन गऱ्यौँ, झकझकायौँ। अन्त्यमा हजुरको उहाँहरूबाट कुनै पनि किसिमको त्यस्तो फिडब्याक आएन। एउटा नगरपालिकाले चाहिँ अलिकति एक्सन लियो, नगरपालिकाले चाहिँ आफ्नो क्षेत्राधिकारमा आफूले लिन मिल्ने जति एक्सन चाहिँ नगरपालिकाले लिएको देखियो।
ए नगरपालिका मेयर को हुनुहुन्छ अहिले त्यहाँ?
अहिले गोपाल हमाल हुनुहुन्छ हजुर।
ए गोपाल हमाल हुनुहुन्छ, उहाँ स्वतन्त्र भएको हुनाले उहाँले एक्सन लिनु।
हजुर, उहाँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। उहाँ चाहिँ नगरपालिकाको तर्फबाट चाहिँ त्यो एक्सन लिएको भेटियो। नगरपालिकाले चाहिँ अब बाँकी यो भनौँ न हजुरको यो अपराधको विषयमा चाहिँ हामीले केही पनि भन्न सक्दैनौँ, तर यो जुन कानुन प्रक्रिया मिचेर वा भनौँ नगरपालिकालाई ठगेर जुन ब्याप्टिजम गर्ने पोन्ड बनाएको छ, जो पास नगरेर जुन हजुरको संरचनाहरू वाल बनाएको छ, माथिल्लो तालामा दुईवटा घर बनाएको छ, दुईवटा कोठा बनाएको छ, यो चाहिँ हामी भत्काइदिन्छौँ, उहाँहरूको बन्द चाहिँ हामी गराइदिन्छौँ भनेर उहाँहरूले चाहिँ त्यो सबै भत्काइदिनु भयो।
ए नगरपालिकाले एक्सन लियो त्यसमा, त्यो नियम विपरीत बनाएको र पद्धति विपरीत बनाएको भनेर एक्सन लियो।
हजुर हो, एक्सन लियो। तर मैले भन्नु एक्ज्याक्टली हो, हो हो हो
तर तपाईँको के भन्दा अब किनभने शेरबहादुरजीको त कैलाली पनि एउटा निर्वाचन क्षेत्र हो, डडेलधुरा पछि उहाँले अब कैलालीलाई आफ्नो राजनीतिक क्षेत्र बनाउनु भएको छ।
हो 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 हो,
जस्तो आर्जु राणा त त्यहाँबाट विगतमा निर्वाचन पनि लड्नु भएको हो,
उहाँ त्यहाँको स्थानीय वासी पनि हो, उहाँको घर पनि छ उता।
होइन, त्यो पनि हो। जस्तो त्यो क्षेत्र त उहाँहरूको भएर उहाँहरूको पनि चासोको विषय हो नि, उहाँहरूको कस्तो रह्यो यो विषयमा चाहिँ उहाँहरूको रवैया?
हो हो, उहाँहरूको विषयमा उहाँहरूको लेभलमा त्यो कुराहरू खै हामीले त कमेन्टमै, अब हाम्रो त अप्रोच पनि भएन हजुरको होइन, हामीले चाहिँ त्यहाँनिर कमेन्ट गरेर चाहिँ उहाँहरूलाई एउटा सजग गराउन चाहिँ गराएको हो। अनि त्यहाँबाट निर्वाचित हुनुहुन्छ उहाँको भनौँ न अहिले चाहिँ प्रकाश देउवाजी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीको भतिजा पनि हुनुहुन्छ। उहाँ चाहिँ प्रदेश सभाबाट निर्वाचित हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले अलिकति सजग गराएका थियौँ। उहाँले चाहिँ अब भेट्न आउनु न भोलि बिहान भन्ने कुरा गर्नुभयो। अब यो हाम्रो आम जनताको विषयलाई लिएर उहाँको घरमा भेट्न जाने भन्ने विषय पनि भएन, किनकि त्यहाँ त विभिन्न पक्षहरू भनौँ न हजुरको त्यहाँ माओवादी, एमाले, काङ्ग्रेस सबैको युवाहरू एक भएर आएछन् त्यहाँनिर। तर अब हजुरको एउटा माओवादीको युवा त उहाँको घरमा भेट्न जाने कुरा त भएन, एउटा राप्रपाको युवा उहाँको घरमा भेट्न जाने कुरा भएन। हामीले चाहिँ अब के कुरा राख्यौँ भन्दाखेरिमा यहाँले चाहिँ घटनास्थलमा बरु आइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा राख्यौँ। त्यसप्रति उहाँहरू चाहिँ सबैजना नै उदासीन देखिनुभयो। वडाध्यक्षलाई चाहिँ वडाध्यक्षको त यस्तो गैर जिम्मेवारपूर्ण हजुरको अभिव्यक्ति आएको छ कि मलाई काठमाडौँ लगेर जानुभयो उहाँहरूले, फेसियल मसाज दिनुभयो, ऊ गर्नुभयो, अनि एउटा टावल पनि गिफ्ट दिनुभयो, हेर्नुहोस् यस्तो संस्था हामी तपाईँको वडामा ल्याउँदैछौँ भन्नुभयो। म त खुसी भएँ, यस्तो राम्रो संस्था आइरहेछ मेरो वडामा, मेरो लागि त खुसीको कुरा हो भनेर म त झन् हजुरको प्रोएक्टिभली त्यो कुरामा लागेँ भन्नुहुन्छ उहाँ चाहिँ।
ए वडा अध्यक्ष कुन पार्टीको हुनुहुन्छ? वडा अध्यक्षको नाम?
उहाँ एमालेको हुनुहुन्छ, उहाँ मोतीराम राणा हो उहाँको नाम है हजुरको।
ए
अनि उहाँले चाहिँ खासमा अब खै उहाँले त्यो विचारै नगरेर साइन गरेको हो कि के हो, अब उहाँले चाहिँ हस्पिटल हो सोचेको थिएँ मैले त भन्नुहुन्छ, स्किन केयर हस्पिटल हो सोचेको थिएँ भन्नुहुन्छ। तर उहाँको साइन भएको डकुमेन्टमा चाहिँ त्यसलाई भोकेसनल ट्रेनिङ सेन्टरको नाममा दर्ता गरिएको छ, जसको टार्गेट चाहिँ हजुरको एकदमै ठुलो सङ्ख्यामा युवाहरूलाई चाहिँ हजुरको त्यहाँबाट चाहिँ प्रशिक्षण दिने भनौँ न त्यस्तो दिने भन्ने चाहिँ उहाँहरूको छ। अनि मैले यसमा हजुरको एउटा जोड्न खोजेको एउटा कुरा, जस्तो ठिक छ धार्मिक अधिकारहरू होला, सबैलाई होला, अहिले हामीले माने पनि नमाने पनि देश चाहिँ हजुरको धर्मनिरपेक्षमय भएको छ। यसमा उहाँहरूले व्याख्या गरेको हिसाबले उहाँहरूको पनि धार्मिक अधिकार होला, तर ल ठिक छ परिवर्तनै गर्ने पनि अधिकार उहाँहरूले परिवर्तन गर्ने अधिकार त त्यसरी छैन, तर छ भनेर नै उहाँहरूले वकालत गर्नुभयो भने पनि एउटा हजुरको होस नसम्हालेको बालबालिकाहरूलाई चाहिँ परिवर्तन गराएर त त्यो त हजुरको ठिक होइन नि। त्यो पनि उहाँहरूकै आफ्नै दस्तावेज, हामीले पनि आरोप लगाएको छैन, उहाँहरूले आफैले रेकर्ड गरेर राख्नुभएको दस्तावेजमा हजुरको 9 वर्षको बच्चाको चाहिँ हजुरको परिवर्तन गराएको रेकर्डहरू, त्यस्तो रेकर्डहरू पनि छ। म हजुरलाई एउटा यो सानो देखाउन चाहन्छु।
यो देखाउनुहोस् न, किनभने श्रोताहरूले जस्तो तपाईँको यो अन्तर्वार्ता अर्थात् यो भिडियो हेर्दाखेरि त्यो तथ्यगत कुरा पनि उहाँहरूले चाहिँ त्यो हेर्नुहुन्छ।
हजुर हो
तपाईँले जस्तो मोबाइलमा चाहिँ कैद गर्नुभएको होला, अब कस्तो खालको बच्चाहरूलाई उनीहरूले धर्म परिवर्तन गराइरहेका छन्, कसरी गराइरहेका छन्, होइन, यो किनभने सचेतनाको लागि पनि यो आवश्यक छ कि आवश्यक छ।
हो हजुर हो, म त्यो खोज्दैछु है।
जस्तो तपाईँको त्यो त फेरि कैलाली तपाईँको के हो भन्दाखेरि राज्यको केन्द्रमा र पावर सेन्टरमा रहेका सबै राजनीतिक नेतृत्वहरूको केन्द्र हो क्या पश्चिमको, धनगढी त त्यो केन्द्र हो होइन।
के हो
त्यसमा तपाईँको एमाले, माओवादी अथवा काङ्ग्रेसका शीर्ष नेताहरूको भूमिका कस्तो रह्यो?
हजुरको एमाले, माओवादी र काङ्ग्रेसका सबै युवाहरू चाहिँ एक ठाउँमा आए हजुरको, तर पार्टीका जो सिनियर लेभलका नेताहरू चाहिँ त्यसप्रति उदासीन रहे, यसप्रति उदासीन रहे।
हजुर,
उहाँहरूले त्यसमा बोल्ने त्यति करेज नै निकाल्न सक्नु भएन। किन भन्दाखेरिमा त्यो एउटा भोट ब्याङ्कको राजनीति पनि हो हजुरको।
कतिले हिजोको दिनमा प्रमिस पनि गरेर आएको कुराहरू होला, भोलि मैले जितेको खण्डमा चाहिँ तपाईँहरूको लागि यस्तो यस्तो गरिदिन्छु भनेर। कैलालीमा यस्तो कुराहरू धेरै छ हजुरको। चार घर चाहिँ त्यहाँनिर फरक धर्म मानिरहेको बेलामा त्यहाँनिर उसको लागि चाहिँ चर्च, त्यस्तो त्यस्तो घटनाहरू पनि हजुरको त्यसकै यही श्रृङ्खलामै, दिनेश खबरले उठाएको श्रृङ्खलामै हजुरको अरू अन्य अन्य कुराहरू पनि आएको छ। विशेष गरेर हजुरको राणा चौधरी समुदायमा चाहिँ यो व्याप्त छ, हजुरको व्याप्त छ। अब हाम्रो चाहिँ
जस्तो राणा चौधरी त्यहाँ त अब अहिले अर्को छन् नि, अब हाम्रो तपाईँको जुन यो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबराका धर्मपुत्र अब जो रेशम चौधरी छन् होइन, उनको भूमिका कस्तो छ त्यहाँ?
हजुर धर्मपुत्र हजुर, अनि उहाँको भूमिका त अब केही उहाँ आउँदै गर्दाखेरिमा त्यहाँ
किन त्यो क्षेत्रमा पनि युनिफिकेसन चर्चको धेरै एक्टिभिटी छ भनिन्छ।
त्यो क्षेत्रमा चाहिँ हजुरको धार्मिक सहिष्णुता वा भनौँ जातीय सहिष्णुता बिथोलिने गरेर चाहिँ उहाँहरूको राजनीतिक आगमन भएको हो होइन। उहाँहरूले चाहिँ अब जहिले पनि पहाडीहरूले राज गर्ने हामीमाथि हाम्रो ठाउँमा भनेर उहाँहरूले गर्नुभएको। यसपटक चाहिँ पहाडीले पनि भोट हालेर उहाँहरूकोबाट चाहिँ अलिकति अत्याधिक खालको भनौँ न, उहाँहरूको अलिक क्षमताभन्दा बढी नै खालको सिटहरू जिताएर पठाएको छ। तर उहाँहरूको ध्यान चाहिँ नै आफ्नै जातिको संरक्षण गर्नेमा चाहिँ उहाँ आफ्नै जाति आफ्नै संरक्षण
अनि उहाँहरूको जातिको पनि कहाँ संरक्षण भएर हो, सबै त्यो ठाउँमा चाहिँ चर्च पसेको छ भन्छन्।
छैन। एक्ज्याक्टली मैले पनि भन्नु खोजेको हजुर, त्यो आफ्नो जाति आफ्नो संस्कृतिको संरक्षण गर्न सक्ने खालको उहाँको क्षमता पनि देखिएन हजुरको। किन भन्दाखेरिमा त्यो सबैभन्दा बढी विकृति चाहिँ अहिले मैले बुझेको चाहिँ हजुरको त्यो एरियामा पसेको भनेर राणा चौधरीमै हो। युवाहरू हजुरको लागु औषधमा, हजुरको यो धर्मान्तरण यस्ता यो हुन्छ नि जो निकृष्ट खालका जुन समस्याहरू हुन्छन् समाजमा भएका, यो समाज चाहिँ खतमै भयो भन्ने खालका सूचकहरू हुन्छन् नि केही हजुरको, भनौँ न एउटा दुर्व्यसनी, धर्मान्तरण, यस्तो यस्तो यही कुराहरू नै सबैभन्दा बढी व्याप्त छ। र उहाँ जो हुनुहुन्छ प्रज्वल शमशेर राणाज्यूको त्यहाँ त्यत्रो भएर आउनुभएको, उहाँको चाहिँ शैली पनि त्यस्तै भयो क्या। उहाँलाई चाहिँ के भन्छन् भन्दाखेरिमा उहाँ चाहिँ अब त्यो बोलीले ठकुरी आइसो र गइसो बाहेक उहाँको केही पनि छैन होइन। हजुरको बुद्धिले ब्राह्मण, उहाँ जस्तो चतुर कोही पनि छैन होइन। हजुरको पेसाले उहाँ वैश्य, अनि त्यसपछि हजुरको त्यहाँ अब उसले चाहिँ शूद्र, त्यो उहाँ चाहिँ त्यो हरेक अनेक रोल चाहिँ
ए ब्राह्मण क्षेत्र वैश्य शूद्र सबै चारै गुण रहेछ उहाँमा,
सबै चारैवटा गुण छ उहाँमा। अनि उहाँले चाहिँ उहाँको चाहिँ सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरिमा उहाँ चाहिँ अभिनय एकदमै राम्रो गर्नुहुन्छ। उहाँ चाहिँ एउटा नेता होइन कि अभिनेता हो उहाँ चाहिँ।
अनि उहाँ गायककार पनि हो नि।
एकदमै हजुरको मलाई चाहिँ पर्सनल्ली उहाँसँग मेरो पर्सनल्ली केही पनि छैन, तर म चाहिँ के भन्छु भन्दाखेरिमा हामी राजनीतिमा एउटा लिडरमा हुनुपर्ने क्वालिटीहरूमा त्यो चाहिँ डर लाग्नुपर्ने क्वालिटी हो। किनकि उहाँले त अभिनय त ठ्याक्कै गरिदिनुहुन्छ। उहाँले जुम्लामा गएर भन्नुभयो, भाषण गर्नुभयो, ओ दाजु हाम्रा भाइले त तम्रा भाइलाई यत्रा वर्ष भोट हालेर हेऱ्यो, तमी पनि हामीलाई भोट हालेर हेर पनि अरे। त्यो उहाँको त्यो अछामको भाषा पनि त्यसै बोलिदिनुहुन्छ उहाँले। त्यो भनेको मतलब उहाँ चाहिँ एकदमै सेन्टिमेन्टसँग खेल्ने खालको मान्छे हुनुहुन्छ। उहाँको खासै त्यो मुद्दा र एजेन्डाहरूमा चाहिँ खासै धेरै फोकस देखिएन।
यो सबभन्दा बढी चर्चहरू उहाँकै क्षेत्रमा पस्या छ भन्छन् कि,
सबैभन्दा बढी क्षेत्र उहाँकैमा पसेको छ।
त्यसबारेमा रेशम चौधरीको भूमिका के छ त्यहाँ?
उहाँ पनि उदासीन हुनुहुन्छ यो विषयमा। अब मलाई थाहा छैन उहाँसम्म यो कुराहरू पुग्छ कि पुग्दैन। हुन त उहाँहरूले अब हामीले यत्रो हामी राणा चौधरी समुदायको नभएर पनि हामीले यदि चासो चिन्ता गरिरहेको विषय उहाँको चिन्ताको विषय त अवश्य पनि हुनुपर्ने हो। तर उहाँ चाहिँ पछिल्लो दिनहरूमा त्यो एकदमै सानो सानो एकदमै चिप भनौँ न, एकदमै निकृष्ट खालका कुराहरूमा अल्झेर बस्नु भएको जस्तो चाहिँ मलाई लाग्छ होइन। उहाँहरूको चाहिँ सक्रियता चाहिँ यो विषयमा उहाँको चासो चिन्ता चाहिँ अहिले त्यहाँ आवश्यक, एकदमै आवश्यक परेको हजुरको देखिन्छ। जस्तो एउटा सामान्य कुरा भनौँ न हजुरको, एउटा सामान्य चेतना भएको मान्छेले एउटा कुरा त उठाउन सक्नुपर्ने हो नि। धर्म परिवर्तनको लागि एम्बुलेन्स प्रयोग भइरहेछ, प्रशासनले त्यसको रेकर्ड निकालेर हजुरको त्यो मान्छेलाई चाहिँ हजुरको एउटा दायराभित्र ल्याउन सक्दैन त? उहाँहरूको फाइनेन्सियल अडिटिङको पाटोमा घुस्न सक्दैन त यो सरकार? जस्तो एउटा विषय उठान त हामीले गऱ्यौँ, तर म एकजना वा हजुर एकजनाले यो सारा सञ्जालसँग लड्ने भन्ने कुरा त होइन नि त।
अनि यसको निमित्त राज्य नै जिम्मेवारी हुनु पर्यो।
राज्य जिम्मेवार हुन्छ, राज्यले हाम्रो अधिकारको सुनिश्चितता गराउनु पर्यो। ठिक छ, धर्मनिरपेक्ष नै ल्याएछ भने धर्मनिरपेक्ष अनुसारकै पनि त हाम्रो अधिकार
धर्मनिरपेक्षता पनि धर्मान्तरण गर्न पाउने भन्ने त चाहिँ कहाँ छ र?
पाउँदैन, त्यो त छैन, त्यो त छैन, छैन,
त्यो छैन नि। जबरजस्ती त्यसरी अब तपाईँको चाहिँ हस्पिटलको नाममा चर्च बनाएर अनि बालबालिकाहरूलाई धर्मान्तरण गर्न पाउने भन्ने त धर्मनिरपेक्षताको परिभाषा त होइन होला।
छैन, छैन, छैन। हजुरको मैले भन्न खोजेको कुरा अहिले ठिक छ, यो धर्मनिरपेक्षप्रति पनि हाम्रो आफ्नै रिजर्भेसन छ, तर पनि ल ठिक छ, यसलाई हाम्रो रिजर्भेसन छ भन्दैमा हामीले ल यो कुरालाई पनि सही दियौँ, हाम्रो रिजर्भेसन हुँदाहुँदै पनि सही दियौँ, तर जति चाहिँ हाम्रो अधिकारको संरक्षण छ त्यति त गरिदियोस् न राज्यले।
जति हुनुपर्ने त्यति त गरिदियोस्। हजुरको कुनै आर्थिक प्रलोभन देखाएर त्यसरी त्यसरी परिवर्तन भइरहेछ भनेपछि भोलिको दिनमा हाम्रो समाज कति सुरक्षित छ त? भोलि मेरो घरको साइडमा बन्दै गर्दाखेरिमा चालकिरा प्रमाणित नगरेर एउटा चर्च खोल्न पाइन्छ भनेपछि भोलि त्यो कस्तो खालको समाज हामीले बनाउन खोजेको? जस्तो धरानमा हजुरको धार्मिक असहिष्णुता फैलाउने हिसाबले गतिविधिहरू भइरहेछ, त्यस्तो भोलि देशका विभिन्न क्षेत्रमा भयो भनेपछि त त्यो त राम्रो कुरा हुँदैन होला। केही सीमित समयको लागि कतिले नबुझेर कतिले प्रलोभनमा परेर त्यो परिवर्तन गर्यो होला नि, तर उनीहरू त हाम्रै बिचको दाजुभाइ त हो नि। उहाँहरू र हामीहरू बिचमा यो लडाउने जुन मास्टर प्लान चलिरहेको छ त्यसमा चाहिँ हाम्रो नेताहरू चाहिँ त्यसमा चाहिँ हजुरको एउटा मेन प्लेयर भयो क्या, मेन एक्टरहरू भयो उहाँहरू। उहाँहरू चाहिँ अब सबै कुराहरू दुनियाँमा सबैभन्दा बढी बुझेको मै भनेर अगाडि आउनुहुन्छ। तर यो एउटा सामान्य विषय, म एउटा सामान्य युवाले बुझेको विषय चाहिँ यत्रो वर्ष कपाल पाकिसकेको नेताहरूले चाहिँ यो बुझ्नु हुँदैन भन्ने चाहिँ यो आजको प्रमुख प्रश्न हो हजुरको।
यो अहिले के छ त्यहाँको तपाईँको जस्तो त्यो घटना भयो त्यहाँ, अब त्यो हस्पिटलको नाममा युनिफिकेसन चर्चले आफ्नो धन्दा चलाएको कुरा सार्वजनिक भयो, त्यसपछि तपाईँहरू त्यसको प्रतिरोध गर्नुभयो, अहिलेको अवस्था के छ?
अब अहिलेको अवस्था भन्नुपर्दाखेरिमा हजुरको जिल्लामा त्यो ठाउँमा चाहिँ हजुरको प्रत्येक ठाउँमा त्यस्तै मोडेलमा अरू अरू पनि धेरै ठाउँमा खुलेको छ हजुरको। त्यसमा चाहिँ हामीले आफूले पर्सनल्ली गएर लड्यौँ, 2-3 दिनसम्म भनौँ न हजुरको, बिहानदेखि बेलुकासम्म नारा लगाएको छ, सिडिओ अफिस धाएको छ, प्रहरीकोमा धाएको छ। अब सिडिओ अफिसमा जाँदाखेरिमा चाहिँ हजुरको प्रहरीकोमा जानु, प्रहरीले आफूले मुद्दा लिन्छ भन्नुहुन्छ। प्रहरीकोमा जाँदाखेरि चाहिँ हजुरको व्यक्तिले चाहिँ किटानी जाहेरी हाल्नुपर्ने हुन्छ। अब कुनै एउटा व्यक्तिले चाहिँ हजुरको धर्मान्तरण विरुद्ध पर्सनल्ली किन लड्छ हजुरको? यत्रो सञ्जालसँग मान्छेले कसैले आफ्नो नामबाट मुद्दा हालेर त्यसरी त लड्दैन नि त। अनि हामीले चाहिँ के कुरा राख्यौँ भन्दाखेरिमा सहायक सिडिओ एकचोटि निरीक्षण भइसक्यो, सिडिओले एकचोटि निरीक्षण गरिसकेको ठाउँ त गलत हो कि सही हो, एउटा विज्ञप्ति मार्फत त आउट गरिदिनु पऱ्यो नि त। के छ कानुन, प्रचलित कानुनको अन्तर्गतै रहेर उहाँहरूले गतिविधि गरिराख्नु भएको थियो त? यदि थिएन भने त त्यहाँनिर सरकारले नै उहाँहरूलाई हजुरको मुद्दा चलाएर अगाडि बढाउनु पर्ने प्रावधान हुनुपर्ने हो। त त्यहाँ चाहिँ हामीलाई प्रशासन जाँदाखेरि प्रहरीकोमा जानुहोस्, प्रहरीकोमा गयो भने वकिलकोमा गएर त्यो लेखाएर ल्याउनुहोस्, वकिलकोमा जाँदाखेरिमा चाहिँ हजुरको यो बढीमा बढी सार्वजनिक उ गरेर चाहिँ हजुरको केस हाल्न सकिन्छ, त्योभन्दा बढी के हाल्न सकिँदैन भन्ने उहाँहरूले त्यो दिने भनेपछि त उहाँहरूको लागि त हजुरको छुट नै छुट रहेछ।
भनेपछि यो त सबै तपाईँको राज्यकै मिलेमत देखियो।
यो धर्मनिरपेक्ष कानुन आउँदाखेरिमा हजुर कानुनै यसरी लिएर आएको रहेछ क्या उहाँहरूले। भोलिको दिनमा हामीलाई गाह्रो परेको खण्डमा मान्छेहरूलाई चाहिँ यसरी घुमाएर अल्झाएर गलाएर थकाएर छोडिदिने। अब हामी त हजुरको युवाहरू भएको हुनाले त्यति पनि गऱ्यौँ, नत्र कसले चासो गर्छ र हजुरको? खासै चासो गर्दैन नि मान्छेले, होइन? हजुर सामान्य विषय हो, मान्छेले म मात्रै किन मेरो मात्रै के टाउको दुखाइ छ र भन्ने मान्छेलाई यो मैले बुझेको चाहिँ के भन्दाखेरिमा यो त एउटा धार्मिक दृष्टिकोण भयो, तर हरेक एङ्गलबाट चाहिँ यो ठाउँमा चाहिँ मान्छेलाई दिक्क लाग्ने, यो चाहिँ खतमै भइसक्यो भन्ने खालको बनाउने चाहिँ एउटा माहौल तयार पार्न खोजिँदैछ जस्तो मलाई लाग्छ। त्यसको अलावा हजुरको एउटा नेपालको कानुनमा एउटा गजबको कुरा रहेछ हजुरको, गौमांस पनि यदि भेटेको छ भने त्यो चाहिँ प्याकेज रूपमा भेटिएको छ वा भनौँ हत्या गरेको भेटिएन, मासु मात्रै भेटिएको छ भने चाहिँ कानुनले चाहिँ त्यहाँनिर केही पनि गर्न नसक्ने चाहिँ एउटा त्यस्तो रहेछ हजुरको।
ए त्यस्तो पनि रहेछ।
अब यो प्याकेज मिट भएको खण्डमा चाहिँ हजुरको त्यो चाहिँ हजुरको अब उहाँहरूले आफूले चाहिँ कन्ज्युम गर्नलाई भारतबाट भएर चाहिँ लिएर आउनु हुँदो रहेछ प्याकेज मिट।
ए त्यसरी तपाईँको चाहिँ के भन्दा गौमास
त्यो फ्रिजभरि हजुरको मासु नै मासु के, त्यो फ्रिजभरि मासुको बाहेक अरू केही पनि छैन त्यहाँनिर।
गाईको मासु बाहेक केही पनि छैन त्यहाँ।
अब त्यो गाईको मासु चाहिँ अब त्यो ल्याबमा परीक्षण गर्नु लाग्नु, उहाँहरूले रिपोर्ट पनि निकाल्नु भएन। पछि फोनमा सोद्धाखेरि चाहिँ होइन रहेछ भनिदिनु भयो उहाँहरूले, यति लाइटली नै भनिदिनु भयो, आफूले केही त्यो सार्वजनिक रूपमा केही पनि जारी गर्नु भएन। त्यो मासुको स्याम्पल पनि उहाँहरूले हामीहरू सबै गएपछि 10 बजे उहाँहरूले स्याम्पल लिनुभयो होइन। जे होस् आफूले बुझेको कुरा भनौँ न, म यहाँ कसैलाई आरोपी भनौँ न, यहाँ कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामीले देखेको कुरा त सत्य हो नि त। त्यो मलाई थाहा छ नि, मैले देखेको कुरा सत्य हो भन्ने त मलाई थाहा छ नि होइन। उहाँहरूले जति नै त्यो पन्छाउन खोजे पनि तर कानुनै त्यस्तै रहेछ हजुरको। अब त्यो प्याकेज मिटमा चाहिँ हजुरको त्यो कानुन चाहिँ त्यो नलाग्दो रहेछ, मारेको भेट्नु पर्यो, मारेको प्रमाण भेट्नु पर्यो, त्यस्तो त्यस्तो चाहिँ कानुन रहेछ हजुरको।
अब किनभने तपाईँले अघि नै भन्नुभयो, अब प्रधानमन्त्री नै सहभागी भएर सायद 48 देशका प्रतिनिधि थिए के अरे 76 सालमा काठमाडौँमा होली वाइन प्रोग्राम गर्दाखेरि प्रधानमन्त्री केपी ओली, त्यसको अध्यक्षता माधव कुमार नेपालले गर्नुभयो। तिनै केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ।
तपाईँको त्यही कैलाली क्षेत्रकै त्यसलाई चाहिँ आफ्नो राजनीतिक कार्यक्षेत्र, निर्वाचन आफ्नो चुनावी कार्यक्षेत्र बनाउनु भएका शेरबहादुर देउवा अथवा आर्जु देउवा, शेरबहादुर देउवा पत्नी आर्जु चाहिँ अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ। उहाँहरूलाई यो विषयमा जानकारी थिएन भन्ने कुरा त भएन नि त, यत्रो घटनाको विषयमा त
जानकारी त थियो हजुर, जानकारी त कसै न कुनै न कुनै तरिकाबाट हुन्छ नै। र आफ्नो चुनावी क्षेत्रमा त्यत्रो भइरहेको कुराको जस्तो तपाईँ काठमाडौँ बसेर तपाईँलाई जानकारी हुनसक्छ, धनगढीभरिको धनगढीमा यस्तो भयो भनेर सबैलाई धेरैलाई जानकारी हुनसक्छ। उहाँले चाहिँ आफ्नो चुनावी क्षेत्रमा के भयो भन्ने कुरा जानकारी नहुने भन्ने त अब हुनुपर्ने हो, भएन भनेपछि उहाँको त्यो अकर्मण्यता भनौँ न, उहाँको त्यो कस्तो भन्ने त, त्यसलाई के एक्सक्युज दिने, आफ्नो क्षेत्रमा भएको कुरा जानकारी भएन, कतिसम्म उहाँहरू चाहिँ यो भनौँ न के गैर जिम्मेवार हुनुहुन्छ त।
होइन। आर्जु देउवा त्यो व्यक्ति हुनुहुन्छ जुन जस्तो बाइबल र माओवाद, यो कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव, त्रिभुवन विश्वविद्यालय एसियाली अनुसन्धान केन्द्र सिनासमा अहिले प्राध्यापक पनि हुनुहुन्छ पेशल कुमार निरौला, उहाँले र मैले बाइबल र माओवाद लेखेका छौँ र त्यसमा आर्जुको दक्षिण कोरियन युनिफिकेसन चर्चसँगको कुन संस्थासँग आबद्ध छ भन्ने कुरा त्यसमा छ।
हजुर हजुर
त्यो संस्थाको नाम लिएर एउटा अन्तर्वार्ता दिए बापत, सगरमाथा टेलिभिजनमा सायद एउटा अन्तर्वार्ता दिए बापत त्यो पेशल कुमार निरौलालाई मुद्दा हाल्ने आर्जु राणा होइन, किनभने आर्जु राणा दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग आबद्ध भएको होसना फाउन्डेसनसँग जोडिएकी छन् भनेर एउटा अन्तर्वार्ता दिँदैमा त्यसलाई कोट गरेर मुद्दा हाल्ने आर्जु राणाले कैलालीमा त्यत्रो तपाईँको चाहिँ के भन्दा हस्पिटलको नाममा त्यही दक्षिण कोरियन युनिफिकेसन चर्चले हस्पिटलको नाममा चाहिँ के भन्दा एम्बुलेन्सदेखि त्यो हस्पिटलको आवरणमा चलाएको चर्चको विवाद हुँदाखेरि जानकारी नभएको भन्ने कुरा त हुँदैन। फेरि अर्को दिन दक्षिण कोरियन राजदूतलाई भेट्नु भएको छ,
हजुर। अब पहिलो कुरा त हजुरको उहाँले जुन पेशल कुमार निरौलाजीलाई जुन हजुरको त्यो मुद्दा मामिला प्रक्रियामा जानुभयो, मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ, म भर्खरै हजुरको एउटा यस्तै मुद्दा मामिला सम्बन्धी यो भनौँ न अर्ध प्रक्रियामा अल्झिएर म 4 घन्टा हिरासतमा भएर यही उहाँहरूकै इर्दगिर्दको चाहिँ विषयहरूमा म 4 घन्टा 5 घन्टा जस्तो नियन्त्रणमा हिरासतमै पनि गयो, हतकडी नै लगायो भनौँ न, अब बिना मुद्दा हतकडी लाग्छ यो देशमा भनेपछि गएर पनि आइसकेँ।
मुद्दा हाल्नु उहाँले दुई वर्ष दुःख दिनुभएको छ
म चाहिँ त्यसमा अलिकति सानो एउटा आफ्नो विचार के राख्न चाहन्छु भने राज्यको करको 5 सुक्को पनि कसैले खाएको छ भने उहाँको विषयमा टिप्पणी गर्न पाउने चाहिँ उहाँहरूले विश्वास गरेको प्रणाली अन्तर्गत पनि यो मान्यता छ। हजुरको उहाँहरूले अब जुन हजुरको वेस्टर्न चाहिँ जो सिस्टमलाई ग्ल्यामराइज गरेर यहाँ देशमा चलाउन खोज्नु भएको छ, त्यो सिस्टममा पनि त हजुरको त्यहाँनिर हजुरको राज्यको खाएको छैन भने उसको विषयमा चाहिँ हामीले बोल्न पाउँदैन। तर राज्यको 5 सुक्को पनि उहाँहरूले चाहिँ एउटा सेवा सुविधा वा भोग गर्नु भएको छ भने त्यसमा हामीले चाहिँ उहाँको सार्वजनिक गतिविधिहरू वा भनौँ अरूलाई असर पर्ने गतिविधिहरूमाथि हामीले टिप्पणी गर्न पाउनुपर्छ र उहाँले त्यो कुराहरूलाई सहज रूपमा लिनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
होइन। त्यो त उहाँहरूले व्याख्या गर्ने उदारवादी डेमोक्रेसीको पनि एउटा पार्ट हो नि है।
पार्ट हो, एक्ज्याक्टली हजुरको पार्ट हो। अमेरिकाको राष्ट्रपतिलाई त्यहाँनिर हजुरको मिडल फिङ्गर देखाइदिन्छन्, त्यहाँनिर हजुरको निकृष्ट शब्द प्रयोग गरेर हजुरको गरिदिन्छन्। अझै हामी त हजुरको नेपाली संस्कारयुक्त भएर उहाँहरूको विरोध गर्दाखेरिमा त्यो पचाउन सक्ने क्षमता चाहिँ उहाँहरूलाई चाहिँ भगवान्ले प्रदान गरून् भन्ने मेरो हो। किनभने त्यति पचाउन नसक्नेले राजनीति नगरे पनि हुन्छ। हजुरको भोलिको दिनमा म पनि एउटा राजनीतिक क्षेत्रमा अगाडि बढ्यो भने मेरो बारेमा पनि कमेन्ट होला। त्यो मैले गरेका कुराहरू त औल्याउने, मलाई चाहिँ खबरदारी गर्ने त हजुरको एउटा सबैको दायित्व हो नि। अब पेशल कुमार निरौलाजी जतिको चाहिँ अब यो भनौँ न प्राज्ञ व्यक्तित्व, उहाँको यो अनुसन्धान त्यो
फेरि एउटै विरासतबाट शेरबहादुर देउवा आज जुन ठाउँमा पुगेका छन् त्यो किसुनजीकै विरासतबाट पुगेका हुन्,
हो हो हो, उहाँले त अझै उहाँहरूको राजनीतिभन्दा त हजुरको यो नेपाली काङ्ग्रेसको हजुरको निष्ठाकै राजनीति जोड्ने हो भनेपछि उहाँले त उहाँभन्दा कति कति कुराहरू धेरै थाहा पाउनुभयो होला, कति घटनाक्रमहरूका बारेमा थाहा पाउनुभयो होला, कति हजुरको कन्सपाइरेसीहरूको बारेमा थाहा पाउनुभयो होला, विदेशीहरूले कसरी के के गर्छन् भन्ने कुराहरू थाहा पाउनुभयो होला। भनौँ न हिजो कृष्णप्रसाद भट्टराईको बहिर्गमनको बेलाको पनि त उहाँहरूसँग एक्सपिरियन्स होला नि त, के के कुरा नमान्दाखेरि कस्तो कस्तो हुन्छ वा भनौँ यो कनेक्सन कस्तो हुन्छ भन्ने कुरा त उहाँले नजिकबाटै निहालेर भन्नुभयो होला। त्यो कुराहरूलाई सजिलैसँग पचाउन सक्ने चाहिँ उहाँहरूमा क्षमता हुनुपर्ने हो, तर त्यो विडम्बना उहाँहरूसँग त्यो क्षमता छैन। र म आएँ हजुरको अब दोस्रो पार्टमा आएँ, उहाँलाई त्यो जानकारी नहुने भन्ने विषय चाहिँ हुँदैन। उहाँले त्यहाँनिर त्यो कुराहरूमा चाहिँ प्रतिकार गर्न सक्ने हैसियत गुमाइसक्नु भएको छ।
प्रकार गुमाइसक्नु भएको छ र उहाँ मौन हुनुहुन्छ, काहीँ न काहीँ जोडिनु भएको छ।
एक्ज्याक्टली हजुरको त्यही कारणले गर्दा त उहाँले त्यो हैसियत गुमाउनु भयो नि।
उहाँले काहीँ न काहीँ कम्प्रोमाइज गर्नुभएको छ, त्यही भएर उहाँले त्यो हैसियत गुमाउनु भयो। नत्र हजुरको त्यत्रो हजुरको विरोध हुँदै गर्दाखेरिमा उहाँ भनौँ नेपाली काङ्ग्रेसदेखि लिएर एमालेदेखि लिएर माओवादीदेखि लिएर राप्रपा र स्वतन्त्रसम्मका युवाहरू एक ठाउँमा आएर भएको त्यो चाहिँ अलिकति धनगढीमा अभूतपूर्व कार्यक्रम हो। त्यो चाहिँ सबै किसिमका दलको, किनभने त्यो पब्लिकसँग जोडिन गयो।
जस्तो एनपी साउथ पनि त्यही क्षेत्रकै हुन्
एनपी साउथ पनि हजुरको कञ्चनपुर क्षेत्रकै हुन्। मैले यो भन्न खोजेको कुरा कहाँनिर छ भन्दाखेरिमा यो चाहिँ दलगत कुराभन्दा चाहिँ माथि उठेको एजेन्डा थियो। त्यहाँनिर हजुरको एमालेका युवाहरू पनि आए, काङ्ग्रेसका पनि आए, सबैले नराम्रो नै भने, यो हुनु हुँदैन नै भने, एक स्वरमा भने। त्यस कारणले गर्दाखेरि उहाँले त्यो कुरामा चाहिँ हजुरको न प्रतिवाद गर्न सक्ने क्षमता राख्नु, त्यो हैसियत राख्न सक्नुभयो, न उहाँले त्यो कुरामा चाहिँ फर्दर स्टेप लिन सक्ने एउटा कुनै हैसियत उहाँको पहिल्यैदेखि नै थिएन। उहाँ चाहिँ त्यही भनौँ न उहाँको केही न केही होला त्यो, तर उहाँहरू चाहिँ यो मुद्दामा चाहिँ एकदम उदासीन देखियो। एउटा प्रतिनिधिले गर्ने हजुरको एउटा भनौँ न उहाँलाई
होइन, उहाँहरूको उदासीनता नै तपाईँको के हो भन्दाखेरि युनिफिकेसन चर्चसँग जोडिएको एउटा प्रमाण पनि त हो नि। सबै कुरा के भन्दा तपाईँको चाहिँ खुल्लै रूपमा देखिँदैनन् कि उदासीनता पनि काहीँ न काहीँ जोडिएको हुन्छ।
जोडिएको हुन्छ हजुरको, अझै भनौँ त्यो त उहाँको एउटा सबैभन्दा प्राथमिक दायित्व मध्येको एउटा हो नि त। देशको परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँ, परराष्ट्रबाट कुन सहयोग कसरी आइरहेछ, त्यो चाहिँ हाम्रो देशमा के को लागि प्रयोग भइरहेछ भन्ने त उहाँको सबभन्दा मेन काम हो गर्नुपर्ने।
फेरि उहाँको आफ्नो निर्वाचन क्षेत्र पनि हो त्यो।
आफ्नो निर्वाचन क्षेत्र, उहाँ परराष्ट्र मन्त्री, उहाँ डाइनामिक लेडी, उहाँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा हजुरको एउटा टावरिङ पर्सनालिटी भनौँ न, उहाँको अप्रोच भनौँ, एउटा देशको प्रधानमन्त्रीले बनाउन नसकेको अप्रोच परराष्ट्र मन्त्रीले भारतमा त्यत्रो रेड कार्पेट गरे, हैसियत पनि त उहाँको छ नि। तर उहाँले त्यत्रो हैसियत हुँदै गर्दाखेरि आफ्नो प्राइमेरी जब किन गर्नु भएन त? प्रश्न त्यहाँनिर आउँछ।
भनेपछि आर्जु राणाको बालुवाटारमा भारतीय जनता पार्टीका एकजना नेतासँग उहाँले राखी बाँध्नु भएको थियो। त्यो उहाँको के भन्दा एउटा बाहिर देखाउने एउटा त्यो छदम होइन, उहाँले चाहिँ आफूलाई एउटा के भन्दा म हिन्दू धर्मप्रति प्रतिबद्ध छु भन्ने एउटा देखाउने त्यो नाटक थियो भन्दा हुन्छ।
त्यो त अब हजुरको धर्म त हजुरको धारण गरेको देखिनु पर्यो, धर्मको लागि लडिरहेको देखिनु पर्यो भन्दाखेरि त अब जस्तो मैले पनि अब हजुरको भनौँ न हजुरको आवरणमा वा भनौँ हजुरको त्यो देखावटीमा मात्रै भएर सीमित भएन होइन। उहाँको त त्यो काम गराइ शैली, उहाँको सोचाइदेखि लिएर सबै कुरा त्यो धार्मिक चाहिँ कुराहरूसँग मिल्दै गयो भने अनि उहाँलाई मान्न सकियो कि उहाँले पनि त्यो साँच्चीकै कुराहरूमा त्यो चिन्ता गरिराख्नु हुँदो रहेछ, उहाँ साँच्चीकै ल ठिक छ है त्यस्तो खालको व्यक्तित्व हुनुहुँदो रहेछ भनेर मान्न सकिन्छ। तर यत्तिकै त मान्न सकिने आधार जस्तो हामीले हेर्दाखेरिमा हामीलाई पनि त आधार चाहियो नि। ठिक छ, उहाँ एकछिनलाई धार्मिक, एकदमै धार्मिक व्यक्तित्व हुनुहुन्छ अरे, तर हामीले उहाँलाई के का आधारमा विश्लेषण गरेर धार्मिक व्यक्तित्व भन्ने त उहाँका त्यो घटनाक्रमहरूले देखाउनु पर्यो।
हो। अहिले सबभन्दा अझ धार्मिक भएर त चर्च मण्डलीका अध्यक्ष केबी रोकाए देख्नु भएको छ कि उहाँ एकदम राष्ट्रको चिन्ता गरे जस्तो होइन।
केबी रोकाया पनि देख्नु भएको छ होइन। फेरि उहाँको कुरा पनि कस्तो विरोधाभास छ भन्दाखेरिमा देशमा हिन्दू राष्ट्र हुनुपर्छ, यो हिसाबले मूल्य मान्यताले चल्नुपर्छ,
त केबी रोकाएको एकदम चिन्ता र आर्जु राणाको राखीमा के भिन्नता भएर खासै भिन्नता रहेन नि।
केही पनि भिन्नता रहेन। फेरि उहाँ चाहिँ के भन्नुहुन्छ केबी रोकाया भन्दाखेरिमा, तर म चाहिँ हुन चाहिँ आफू क्रिस्चियन नै हो, तर म चाहिँ एकदमै कन्भिन्स छु उहाँको। आफू मान्छे म भनौँ न हजुर, म जोसुकै भए पनि जुन कुराप्रति हामी कन्भिन्स्ड हुन्छौँ नि, हामी त्यो कुराको स्वतः पक्ष लिन्छौँ। कि त हामी त्यो कुरामा कन्भिन्स भएकै हुँदैनौँ, कि त हामी कन्भिन्स हुने बित्तिकै स्वतः त्यो विषयमा हामी आफ्नो पक्ष लिन्छौँ। आफू कन्भिन्स पनि हुने अनि त्यसको पक्ष पनि भनौँ न म चाहिँ क्रिस्चियन हो, म चाहिँ यसरी यसरी मानिरहेको छु। ठिक छ, उहाँ क्रिस्चियन हुन पनि पाउनुहुन्छ, तर उहाँ क्रिस्चियन भएर चाहिँ हाम्रो सबैभन्दा ठुलो अभियन्ता भनौँ न यो सनातनीहरूको सबैभन्दा ठुलो अभियन्ता भएर आउन चाहिँ पाउनु हुँदैन। त्यो द्वैतता भयो उहाँको चरित्रमा, त्यो द्वैतताले उहाँलाई काहीँ पनि लग्दैन। लगभग त्यस्तै त्यस्तै नै देखियो भनौँ न। मैले चाहिँ डाक्टर आर्जु देउवाको बारेमा चाहिँ भनौँ न धेरै पर्सनल नभएर भन्दाखेरिमा एउटा सामान्य मान्छेले विश्लेषण गर्दाखेरिमा पनि हजुरको मैले भने नि हजुरको फाइनेन्सियल अडिटिङ हुनुपर्ने नि त। त्यो संस्था त हजुरको परराष्ट्र मन्त्रालयको थ्रुबाटै हजुरको दर्ता भएर सूचीकृत भएर आयो होला। त्यो फन्ड जो हजुरको आयो त्यो त्यसरी नै त्यही गेटबाटै भएर आयो होला नि। त हामी अर्को कसकोमा भन्न जाने त उहाँलाई भन्न नगएर? उहाँको ठाउँमा कोही अर्को भए अर्कोलाई भन्थ्यौँ होला, तर संयोगले आज उहाँ हुनुहुन्छ त्यहाँनिर, उहाँलाई प्रश्न नगरेर कसलाई गर्ने त? उहाँको पहिलो दायित्व हो कि विदेशबाट आइरहेको फन्डले नेपालमा चाहिँ समाज कसरी जर्जर भइरहेछ। आज हजुरको बुद्धिजीवीदेखि लिएर एकदमै ठुल्ठुला नेताहरूको चिन्ताको विषय यही छ कि हजुरको विदेशी लगानीमा यसरी समाज ध्वस्त हुँदैछ भन्ने। त्यो कुराको चासो चिन्ता एउटा परराष्ट्र मन्त्रीले नगरेर कसले गर्ने त? आखिर हजुरको त्यही कुरामा चाहिँ हजुरको नियन्त्रण गर्नुपर्ने त उहाँको पहिलो प्राथमिक दायित्व हो।
होइन, पेशल निरौलाले एउटा तपाईँको चाहिँ के भन्दा टेलिभिजन अन्तर्वार्तामा होइन उहाँको होस्ना, एउटा होस्ना फाउन्डेसनको उहाँको सम्बन्धलाई जोड्दा देख्ने र मुद्दा हाल्ने आर्जु राणाले होइन तपाईँको कैलाली उहाँको निर्वाचन क्षेत्र जहाँ हस्पिटलको आवरणमा युनिफिकेसन चर्चले के भन्दा धर्मान्तरण गराइरहेको छ, त्यो नदेख्ने र त्यसलाई कारवाही गर्न नखोज्ने र त्यसबाट के भन्दा अलग्गिन खोज्ने अनि बालुवाटारमा एउटा भाजपाको नेतासँग राखी बाँधेर अनि धर्ममा खेल्न खोज्ने, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ जस्तो युवाले र देशभरका युवाहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
त्यही त, यो एउटा द्वैतता हो, यो एउटा द्वैतता हो हजुरको होइन। त्योमा चाहिँ अब हामीले यो विषयमा चाहिँ आवाज उठाइसके पछाडि पटक पटक र विभिन्न विषयहरूमा गल्ती नगर्दाखेरि पनि राज्यबाट चाहिँ हजुरको प्रताडित हुनुपर्ने अवस्थाको भोगाइमा हामी पुगेका थियौँ। त्यसपछि केही समयसम्म अरू अरू मुद्दाहरूमा पनि हामीहरूलाई दुःख दिने कामहरू गरियो, तर ठिक छ, त्यो दुःख पनि ठिक छ, हामी त्यो पनि लिएर बाँचौँला, केही छैन। तर यो जो सत्य हो, सत्य कुरा चाहिँ सबै युवाले चाहिँ उठाउनुपर्छ। हामीलाई थाहा छ कानुनले हामीलाई कति बोल्न दिएको छ, हामीलाई थाहा छ, हामीलाई थाहा छ हामीले कति बोल्न मिल्छ, हामीले कस्तो कस्तो गतिविधि गर्न मिल्छ। हामी उहाँलाई गएर ढुङ्गा हान्न गएको होइन नि, उहाँप्रति आक्रमण गर्न गएको होइन। उहाँको जुन गतिविधिहरू शङ्कास्पद र हजुरको उहाँको गतिविधिहरू जुन गलत छन् त्यसलाई चाहिँ हजुरको वाच डग गर्ने, उहाँलाई झकझकाउने दायित्व हाम्रो पनि हो। त उहाँले त्यहाँनिर हजुरको त्यत्रो वर्षसम्म, एउटा 10-10 वर्षसम्म हजुरको कुन भिजामा बसिरहेछ त्यो विदेशी, त्यो एउटा सामान्य हजुरको छानबिनको विषय होइन त। एउटा एम्बुलेन्स चलाइरहेछ, एम्बुलेन्समा घुमिरहेछ एउटा विदेशी, त्यहाँनिर 3वटा संस्थाको इन्भल्भमेन्ट छ। एउटा let me in भनेर गरिरहेछ उहाँहरूले, एउटा नेपाल वर्ल्ड लाइफ मिसन भनेर अर्को संस्था छ, अर्को धनगढी मण्डली भनेर 3वटा संस्था छ। त्यो 3वटा संस्थालाई हजुरको यसरी उहाँहरूले प्रस्तुतिकरण गर्नुभएको छ कि अब त्यो त्यहाँनिर हजुरको सरकारले पनि थाहा पाएन कि हजुरको। अब वडामा गएर अर्को नयाँ let me in दर्ता गरिदिनु भयो उहाँहरूले भोकेसनल सेन्टरको नाममा। त्यो बाहिरबाट हेर्दाखेरिमा पुरै कम्पाउन्ड लगाएर बनाएको हजुरको भित्र के गतिविधि चलिरहेछ थाहा छैन। त्यस्तो संस्थाको संरक्षण उहाँहरूले गरेर त काम छैन नि त। यो त आखिर अल्टिमेटली हाम्रो समाज भाँडिरहेको छ। उहाँको यो अद्वैतताको विरुद्धमा चाहिँ हजुरको युवाहरू सबैले जाने बुझेसम्म सकेसम्म भोकल भएर नै जानुपर्छ जस्तो मलाई लाग्छ। आजको दिनमा चाहिँ हामीसँग सबैभन्दा ठुलो हतियार भनेको हामी चाहिँ भोकल हुन सक्छौँ यो विषयमा, आफूले बुझेका कुरा चाहिँ जोरले भन्न सक्छौँ हामी, होइन? म चाहिँ त्यस्तो धारणा राख्छु।
तपाईँले आफ्नो मोबाइलमा कैद भएका केही डकुमेन्टहरू पनि देखाउन खोज्नु भएको थियो होइन?
हजुर
जस्तो के हुन्छ भन्दा श्रोताहरूले धेरै कुराहरू आधिकारिक रूपमा खोज्ने गर्छन् होइन?
हजुर हजुर
अब तपाईँ त किन भन्दा त्यही कैलालीमै हुनुभयो, त्यही धनगढीमै हुनुभयो, जहाँ तपाईँको के भन्दा हस्पिटलको नाममा चाहिँ चर्च चलाइयो, त्यसको विरुद्ध प्रतिरोध पनि गर्नुभयो होइन?
हो
त्यो डकुमेन्टहरू पनि तपाईँको चाहिँ श्रोताहरूलाई यसो सरसर्ती तपाईँ चाहिँ देखाइदिनु भयो भने के भन्दा मान्छेमा एउटा सचेतना आउने भनेको त झन् तपाईँको यसै गरी नै हो होइन?
हो
हामीले अहिले के भन्दा जगाउने कुरा हो। अब अन्तर्राष्ट्रिय भू राजनीतिले पनि यिनीहरूलाई त्यति चाहिँ के भन्दा साथ दिँदै छैन, किनभने बदलिएको छ, हिजोको भन्दा अवस्था चाहिँ बदलिएको छ। त्यो डकुमेन्टहरू पनि देखाइदिनुहोस् न, तपाईँको आफ्नो मोबाइलमा कैद भएका डकुमेन्टहरू पनि तपाईँले चाहिँ सर्व श्रोताहरूलाई देखाइदिनुहोस्।
हजुर हुन्छ।
आज हामी यो प्रतीक जोशीसँग अन्तर्क्रिया गरिरहेका छौँ। विशेष गरेर यो अन्तर्क्रिया पश्चिम नेपालको कैलाली र कञ्चनपुर, जसलाई पश्चिमाहरूले एउटा क्रीडास्थल बनाए, कैलाली डाक्टर आर्जु राणा र शेरबहादुर देउवाको निर्वाचन क्षेत्र र केन्द्र पनि हो भने कञ्चनपुरमा 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिका धर्मपुत्र रेशम चौधरी होइन, जो उनी त्यहाँ जातीय र साम्प्रदायिक राजनीति चाहिँ उनले चाहिँ गरिरहेका छन् र उनीहरू पश्चिमासँग जोडिएर कसरी छदम क्रियाकलाप गरिरहेका छन् र पश्चिमाहरूले धर्मान्तरण गराउन त्यहाँ गरिरहेका क्रियाकलापप्रति उनीहरूले कसरी मौनता के भन्दा उनीहरूले चाहिँ त्यहाँ आफ्नो मौनता जनाए, यो विषयमा भूगोलमा रहेर काम गर्नुभएका प्रतीक जोशीले तपाईँलाई यो अन्तर्क्रियामा धेरै कुराहरू बताउनु भयो। अब उहाँले डकुमेन्टहरू देखाइदिनुहुन्छ यहाँ।
अब मैले यो सबैभन्दा पहिला डकुमेन्ट देखाउने क्रममा चाहिँ यो परामर्श गरिएका व्यक्तिहरू, यो कुनै हामीले बनाएको रेकर्ड होइन, उहाँहरूले आफूले राखेको रेकर्ड।
यो
मलाई कता कता के लाग्छ भन्दाखेरिमा उहाँहरूले यो रेकर्डहरू देखाएर बाहिरबाट चाहिँ एउटा राम्रो फन्ड चाहिँ आफ्नो लागि व्यवस्था गर्नुहुन्छ जस्तो लाग्छ होइन। परामर्श गरिएका व्यक्तिहरू 2023 भनेर एउटा छ है हजुरको। यसमा हामी नाम पढ्न सक्छौँ, आयुषा विक, उमेर 9 वर्ष, ठेगाना बसन्त टोल, फोन नम्बर छैन।
ए फोन नम्बर चाहिँ राखिएको छैन।
छैन। अर्को हजुरको भनौँ न गायत्री विक वर्ष 14।
भने भर्खरका बच्चाहरू नै उनीहरूले चाहिँ टार्गेट गरेका छन् बच्चा।
उहाँले चाहिँ सीमान्तकृत र पिछडिएको वर्गहरूलाई चाहिँ ज्यादा फोकस गर्नुहुन्छ। अब पिछडिएको त नभनौँ, त उहाँहरूले बनाएका पिछडिएका वर्गहरूलाई चाहिँ बढी फोकस गर्नुहुन्छ। अनि यसमा मैले यो सामान्य एउटा सानो एउटा 8 जनाको परामर्श गरिएको पेज छ, यसमा यसो सरसर्ती हेर्दाखेरि यसको ट्रेन्ड पनि बुझ्नु जरुरी छ। गायत्री विक, सुदर्शन चौधरी, डम्बर चौधरी, मिना चौधरी, आयुषा विक, अनि बलमोती चौधरी, सोनुराम चौधरी, रमिला चौधरी। उहाँहरूले कसरी चाहिँ यो हजुरको फोकस गरिराख्नु भएको छ त भन्ने कुरा के। अब यसैमा अर्को हजुरको उहाँहरूले यसरी यसरी चाहिँ अब यो राणा चौधरी हजुरको यसरी यसरी चाहिँ यो समाज गर्दै गर्दाखेरिमा रेशमलाल चौधरीजीको पनि त एउटा दायित्व हुन्छ नि, आफ्नो समाज संस्कृतिलाई जगेर्ना गर्ने, बचाउने भन्ने त उहाँहरूको पनि एउटा दायित्व बन्न जान्छ। उहाँहरूले पनि त्यस्तो केही गर्नुभएको चाहिँ देखिएन। त्यो एकजना कोरियाली नागरिक हुनुहुन्थ्यो, उहाँको चाहिँ म खोजिरहेको छु है, उहाँको फोटो एउटा।
ए स्वयं कोरियाली नागरिक नै त्यसमा चाहिँ के भन्दा एक्टिभ हुनुहुन्थ्यो त्यो जो हस्पिटलको नाममा चर्च चलाउनेमा प्रत्यक्ष रूपमा, जसलाई तपाईँहरूले त्यहाँबाट लखेट्नुभयो।
हो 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 हजुर हो। होइन, हामीले लखेटेन, उहाँ चाहिँ हामी त्यहाँ पुग्नुभन्दा पहिला नै एम्बुलेन्स लिएर फरार हुनुभयो।
ए एम्बुलेन्स लिएर फरार हुनुभयो भनेपछि किन हस्पिटलको नाममा एम्बुलेन्स पनि थियो होला, थियो होला।
हजुर हो। म एउटा सानो रिपोर्ट खोजिरहेको छु हजुरको, म त्यो देखाइदिन्थेँ। उहाँले अलिकति नेपाली पनि बोल्नु भएको छ क्या।
ए नेपाली पनि बोल्न जानेको कोरियन।
हजुर कोरियनमा।
तपाईँको मोबाइलको स्क्रिनहरू देखाइदिनुहोस् न त।
मैले त्यो खोजिरहेको थिएँ हजुरको, ठ्याक्कै त्यही।
होइन ठिकै छ, त्यो भए पनि तपाईँले अब त्यो डकुमेन्ट भए पनि नाम तपाईँले सबै कुराहरू चाहिँ भन्नुभयो। र तपाईँले यो युवाहरूलाई, अहिलेका सबै नेपाली जनसमुदाय युवाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा मैले भन्न चाहेको कुराहरू चाहिँ के छ भन्दाखेरिमा जुन अब यो सबै कुराहरू जोडिएको छ, एउटा राजनीतिक प्रणालीसँग जोडिएको छ आखिर कुरा। किन हामीले जति कुरा गर्न नचाहे पनि, राजनीति जति घिनलाग्दो बनाए पनि आखिर राजनीतिमा चासो नराखेर चाहिँ केही पनि हुँदैन। किन भन्दाखेरि राजनीति सबै कुराहरूमाथि राज गर्ने भएर नै यो राजनीति राजनीति भएको हो। त पछिल्लो केही समयदेखि भनौँ, अलिक धेरै लामो समयदेखि लिएर कहिले सूक्ष्म रूपमा कहिले खुल्लम खुल्ला रूपमा चाहिँ एउटा जुन हाम्रो धर्म संस्कृति र समाजमाथि जुन एउटा अट्याक भइरहेको छ विश्वभरिमै हजुरको। जस्तो मानौँ न, यो त हाम्रो एउटा सनातनी भूमि थियो, यहाँ सनातन एउटा विचारधारा भएका मान्छेहरू थिए, सनातनी हिसाबले नै उहाँहरूको मूल्य मान्यताहरू थिए। त्यो मूल्य र मान्यताहरूले एउटा स्वतन्त्र विचारको सिर्जना गराउँथ्यो, उहाँहरू आफ्नो स्वतन्त्र विचारहरू राख्नुहुन्थ्यो। तर जुन हिसाबले चाहिँ यो हजुरको चाहिँ यो मूल्य र मान्यताहरूमाथि अतिक्रमण गरेर हाम्रा मूल्य मान्यताहरूलाई दबाएर आफ्ना मूल्य मान्यताहरू पश्चिमाहरूले चाहिँ यहाँनिर लाद्न खोजे, यो सँगसँगै हामी नेपालीको स्तर पनि घटेर गएको छ। हामी ती मूल्य मान्यताहरूमा विश्वास राख्नेहरूले एउटा हजुरको उच्च कोटिको विचार हामीमा आउन पनि सक्दैन। भनौँ न, आजको दिनमा जति पनि यो हजुरको समाजमा विकृतिहरू देखिरहेको छ, यो एउटा मान्छेको दिमागले छुटाउन नसकेर त्यो निकृष्ट खालका गतिविधिहरूलाई पनि सही भनेर हामीले जुन अगाडि बढिरहेका छौँ, यो यसैको उपज हो। यसको सबैभन्दा पहिलो वार चाहिँ हजुरको धार्मिक हिसाबले नै हुँदो रहेछ। हाम्रो जुन मूल्य मान्यता परम्परागत चाहिँ भनौँ न विषयहरू छन्, जो हाम्रो बाउबाजेले चाहिँ मान्दै आएका कुराहरू छन्, त्यो कुराहरूमाथि अट्याक हुने बित्तिकै त अब म प्रतीक जोशी त प्रतीक जोशी नै रहेन नि त। मैले अब हजुरको एउटा युनाइटेड स्टेट्स अफ अमेरिकामा बसिरहेको एउटा चार्ल्सको जसरी सोच्न थालेँ, मेरो सोच त्यस्तो भयो भने म अनुहारको मात्रै प्रतीक जोशी रहन्छु। म त खासमा मेरो
उनीहरूको आस्था नै नेपालप्रति हुँदैन, भ्याटिकनप्रति आस्था हुने भयो
हुँदै हुँदैन हजुरको होइन। पछिल्लो समयमा जुन अब यो फेरि राजनीतिसँग पनि जोडिन्छ, जुन हजुरको यो पछिल्लो समयमा चाहिँ यो हजुरको यो विश्वभरिमा नवउदारवादीहरूको जुन एउटा लहर आयो, यसले चाहिँ यो हाम्रो देशमा हजुरको समाजमा चाहिँ यो भाँड्नेतर्फ लगेर गयो। जो ग्लोबलाइजेसन भन्यो, स्कुलमा हजुरको पाठ्यक्रममा यति ग्ल्यामराइज गरेर हजुरको ग्लोबलाइजेसनलाई पढाइन्छ कि हजुरको 10 मार्क्सको क्वेसन आउँछ हजुरको ब्याचलर्समा।
होइन। यहाँ त अब मास्टरमा आहुतिको पढाइ नै भएपछि अब कस्तो पढाइ होला। मैले अस्ति टियुमा गएर एउटा हेरेको थिएँ लिस्ट, गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्ने एउटा पिएचडी गरेको छ भनेपछि अब यहाँको शिक्षाको त पुरै छोडिदिउँ त्यो।
छ छ छ हजुर,
त्यसैले योगी नारायणनाथले भन्नुभएको थियो कि यो स्कुल होइन स्कुल हो, अनि यो क्याम्पस होइन क्याम्पस हो, र यो के भन्दा सिल्ली उत्पादन गर्ने के भन्दा कारखाना हो, यसले चाहिँ समाजलाई ध्वस्त गर्छ भन्नुभएको थियो त्यति बेलै।
स्कुल हो, क्याम्पस हो, हो ध्वस्त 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 गर्छ भन्नु। उहाँले त्यो कुराहरू बुझेर होइन, भनौँ न एउटा योगी जस्तो मान्छे, उहाँलाई अब भनौँ न दुनियाँभरिमा के चलिरहेछ भन्ने कुराको पनि भनौँ न त्यति अपडेट नहोला, तर यो पूर्वीय दर्शन चाहिँ हाम्रो यति उत्तम छ र भोलि भनौँ न त्यो यो नाश भयो भने चाहिँ हामी चाहिँ सकिन्छौँ भन्ने चेतना उहाँलाई त्यतिखेरदेखि भएर उहाँले त्यसरी त्यो कुराहरू उठाइराख्नु भएको, जसको जरुरत आज हामीले महसुस गरिरहेछौँ, जो हामी आज उहाँको तेस्रो चौथो पुस्ताले जुन आज यो जो सङ्कट हामी भोगिरहेका छौँ, यो उहाँले जुन औँल्याउनु भएको समस्याहरू छ त्यो समस्याहरू समयमा समाधान नहुनाले चाहिँ यो समस्याहरू आयो। एउटा पहिलेका हाम्रा मान्यताहरू कति थिए, एउटा समुद्र तर्दाखेरिमा हजुरको दोष लाग्छ भन्थे, किन भन्दा रहेछन् त भन्दाखेरिमा त्यो समुद्र तरेर गइसकेको मान्छेले चाहिँ त्यस्तै किसिमको चाहिँ सोच बोकेर लिएर आउँछ, अनि उसले चाहिँ त्यो कुराहरू प्रायश्चित गरेर बल्ल यो समाजमा बस्नुपर्छ भन्ने मान्यताहरू रहेछ। हिजोको दिन त त्यस्तो रहेछ। अब आज हजुरको पाठ्यक्रममा 10 मार्क्सको ग्लोबलाइजेसनको विषय पढाइसकेपछि उसले त्यो ग्लोबलाइजेसनलाई एकदमै राम्रो बुट्टा भरेर देखाउनु पर्ने हुन्छ।
ल, तपाईँ धनगढीबाट काठमाडौँ आइपुग्नु भएको समयमा भूगोलमा जुन खालका नेपालको संस्कृतिमाथिको अतिक्रमण, अब भूगोलमा रहेका नेतृत्वहरूको उदासीनता को विषयमा जुन तपाईँले जानकारी दिनुभयो, तपाईँसँग जुन भलाकुसारी गर्ने मौका मिल्यो, यो मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हजुर, गतिविधि हुन्छ, हस्, आगे आगे गोरख जागे।